नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन। पर्यटन र नागरिक उड्डयन क्षेत्रमा रवीन्द्र अधिकारीले थालेका थिए 14 सुधारका काम। विभिन्न विमानस्थल सञ्चालन र निर्माणमा महत्वपूर्ण योगदान। वैदेशिक लगानी ल्याउँदा मूल्यमा हुने उतारचढाव न्यूनीकरण गर्न हेजिङ फण्डको कार्यान्वयन, ठूला र राष्ट्रिय गौरवका परियोजनामा फण्ड लागू हुने। बीमा समितिद्वारा बीमा कम्पनीहरूले उत्पादनमूलक क्षेत्रमा गर्ने लगानीको दायरा बढाउने तयारी, बैंकमा राख्ने निक्षेपको आकार भने घटाइने। वर्षाका कारण बिहीबारदेखि हेटौडामा सुरु हुने भनिएको राष्ट्रिय औद्योगिक व्यापार मेला स्थगित, फागुन 20 गतेदेखि सञ्चालन गर्ने तयारी। र लगानीयोग्य पूँजीको अभाव भएपछि साताको शेयर बजारमा परिसूचक नेप्से ऋणात्मक, 4 दिन मात्र बजार खुल्ला, कारोबार रकम पनि घट्यो। हामी निरन्तर बिजनेस न्यूजमा छौं। उच्च राजनीतिक छवि बनाएका मन्त्री रवीन्द्र अधिकारीले पर्यटन, नागरिक उड्डयन तथा संस्कृति मन्त्रालय सम्हालेपछि केही सुधारका काम गरे। वाइडबडी विमान खरिदका क्रममा विवादमा तानिए पनि उनका धेरै काम प्रशंसनीय छन्। नेपालीको आशाको दियोका रूपमा रहेका अधिकारी अब रहेनन्, तर उनले गरेका काम नेपाली पर्यटन इतिहासमा कहिले मेटिने छैन। एक रिपोर्ट।
बुधबार ताप्लेजुङ र तेह्रथुमको सिमानामा भएको हेलिकप्टर दुर्घटनामा निधन भएका मन्त्री अधिकारीले पर्यटन मार्फत समृद्धि ल्याउने सपना धेरै बुनेका थिए। केही पुरा हुने चरणमा छन् त कति योजना सपनामा मात्र सीमित बनेको छ। उनलाई वाइट बडी विवादमा मुछिए पनि उनले सारेका योजना र फेरिएको कार्यशैलीले नागरिकको विश्वास बढेको थियो।
टिआइएको रिहाब एउटा मुख्य छ, त्यसपछि बुटिक एयरपोर्टको काम अर्को छ, भैरवा एयरपोर्ट र पोखरा एयरपोर्टको चाहिँ निर्माणमा जुन गति छ त्यो अर्को कुरा महत्त्वपूर्ण छ। भिजिट नेपाल 2020 को कन्सेप्ट र यसलाई चाहिँ साकार पार्ने काममा जुन काम भइरहेछ त्यो अर्को। भनेपछि हामी हेर्दाखेरि यो देख्छौँ र नेपालका चाहिँ विश्व सम्पदा सूचीका जुन उपत्यकाका विभिन्न क्षेत्रहरू छन् यी सबैको चाहिँ एकदम द्रुत गतिमा निर्माण गरेर ओपन भएका छन् सबै।
एक वर्षको अवधिमा मन्त्री अधिकारीले गरेका महत्त्वपूर्ण काम: भैरवा क्षेत्रीय विमानस्थलको काममा तीव्रता, प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा तीव्रता, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 22 घण्टा सञ्चालनमा, दुईवटा वाइडबडी जहाज रिसिभ, विमानस्थलमा कुर्सी फेर्नेदेखि शौचालय सफाईसम्मको माइक्रो म्यानेजमेन्टको काममा हस्तक्षेप, बुटिक विमानस्थल बनाउने कार्यमा संलग्न, 100 पर्यटकीय गन्तव्यको पहिचान, एक वर्षमा 11 लाख पर्यटक नेपाल भित्र्याउन सफल, सन् 2020लाई नेपाल भ्रमण वर्ष घोषणा, 20 लाख पर्यटक भित्र्याउने लक्ष्य, नयाँ हवाई रुट कार्यान्वयन गर्न आइकाओमा निवेदन, बन्द रहेका राजविराज, दाङ, इलाम लगायतका क्षेत्रका विमानस्थल सञ्चालनमा, झापाको भद्रपुर सहित केही ठाउँबाट रात्रिकालीन उडानको थालनी, भूकम्पबाट ध्वस्त भएका सांस्कृतिक सम्पदा निर्माणमा जोड, फेक रेस्क्युमा हस्तक्षेप। कछुवा गतिमा रहेको भैरवा क्षेत्रीय विमानस्थलको 70% काम सम्पन्न भइसकेको छ। प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा भएको रुख कटानको विषयलाई समेत मन्त्री अधिकारीले सहजै समाधान गरे। एयर ट्राफिक जामको समस्याले ग्रसित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मन्त्री अधिकारीले विमानस्थल सञ्चालनको समय दैनिक 18 घण्टाबाट बढाएर 22 घण्टा पुर्याए। मन्त्री अधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कुर्सी फेर्नेदेखि शौचालय सफाईसम्मको माइक्रो म्यानेजमेन्टको काममा हस्तक्षेपसम्म गरे।
एभिएसन सेक्टर नभई टुरिज्मको डेभलप हुँदैन। त्यो हिसाबले एभिएसनलाई चाहिँ एकदम गर्नुपर्छ भने एयरपोर्ट र एभिएसनमा ठुलो फड्को मार्ने काम गर्नुभयो। लुम्बिनी एयरपोर्ट जस्तो चिजलाई चाहिँ 70% सम्म उसलाई यही उसमा अपरेसनमा ल्याउने खालको कुरा गर्नुभएको छ। 100वटा नयाँ गन्तव्यहरू पहिचान, त्यो एकदमै ठुलो भिजनरी काम हो। विकृति विसङ्गति हटाउनु भनेर रेस्क्यु जस्तो, फेक रेस्क्यु जस्तो चिजहरूलाई चाहिँ एड्रेस गर्ने कामहरू गर्नुभयो। भिजिट नेपाल 2020 जस्तो महत्त्वपूर्ण अभियान ल्याएर 20 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ अगाडि बढ्ने कामहरू गर्नुभयो।
2020 सम्ममा 20 लाख पर्यटक भित्राएर 20 लाखको केक काट्ने मन्त्री अधिकारीको सपना थियो, तर हेलिकप्टर दुर्घटनाले उनको सपना अधुरै रह्यो। उनी मन्त्री भएको एक वर्षमै 11 लाख पर्यटक नेपाल भित्रिए। यो इतिहासकै ठूलो संख्या हो। पर्यटन क्षेत्रमा सुधार ल्याउने मन्त्री अधिकारीको प्रयासलाई अब सरकारले पूरा गर्नुपर्नेछ, अनि मात्र अधिकारीप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट छबिलाल बगाले, काठमाडौँ।
सरकारले वैदेशिक लगानी ल्याउँदा आउने जोखिम न्यूनीकरण गर्न हेज फण्ड सम्बन्धी नियमावली 2075 स्वीकृत गरेको छ। यो फण्डले वैदेशिक लगानी ल्याउँदा परिवर्त्य मूल्यमा ल्याउने परिवर्तन सम्बन्धी जोखिम न्यूनीकरण गर्नेछ।
हेजिङ फण्ड एउटा यस्तो कोष हो जसले विदेशी विनिमय दरमा आउने उतारचढावबाट हुने जोखिम न्यूनीकरण गर्दछ। यस्तो कोषमा लगानी ल्याउने लगानीकर्ताले केही प्रतिशत रकम हेजिङ सम्बन्धी कोषमा जम्मा गर्ने गर्छन्। डलरमा आउने वैदेशिक लगानी भित्र्याउने समयमा डलरको बजार मूल्य कम हुने र फिर्ता गर्ने समयमा मूल्य बढ्दा नेपाली लगानीकर्ताले ठूलो मात्रामा नोक्सानी बेहोर्नुपर्ने समस्या हुन्छ। यही समस्याको समाधान गर्न हेज फन्डको अवधारणा आएको हो। सरकारले पनि हेजिङ नियमावली 2075 स्वीकृत गरेको छ। मन्त्री परिषदबाट स्वीकृत भएसँगै नियमावली कार्यान्वयनमा आएको छ। तर यस्तो फन्डमा केही सीमित क्षेत्रमा आउने लगानीले मात्र सहभागिता पाउनेछ। 200 केबी क्षमताको 30 किलोमिटर भन्दा लामो विद्युत प्रसारण लाइन, 10 किलोमिटर लामो रेल तथा मेट्रो रेल निर्माण, 50 किलोमिटर भन्दा लामो द्रुत मार्ग निर्माण। नेपाली मुद्राको भारतीय मुद्रासँग स्थिर विनिमय दर कायम भएकाले हेज फन्ड प्रभावित हुने देखिएको छ। नेपालको अर्थतन्त्र तथा विदेशी विनिमय नीति भारतीय मुद्रामा निर्भर रहेको छ। यसले गर्दा हेज फन्डको प्रभावकारिता न्यून देखिएको हो।
बीमा कम्पनीहरूले पनि उत्पादनमूलक क्षेत्रमा लगानी गर्न पाउने भएका छन्। बीमा समितिले लगानी निर्देशिका संशोधन गर्दै बीमा कम्पनीहरूलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न पाउने व्यवस्था गर्न लागेको हो। नयाँ निर्देशिका अनुसार बीमा कम्पनीहरूले निक्षेपको सीमा घटाएर उत्पादनमूलक क्षेत्रमा लगानी गर्न पाउने व्यवस्था गरिएको छ। बीमा कम्पनीहरूले लगानीको दायरा बढाउन माग गर्दै आएपछि समितिले उत्पादनमूलकसँगै राष्ट्रिय गौरवको क्षेत्रमा लगानी गर्न सक्ने आकारमा वृद्धि गर्ने पनि निर्देशिका बनाउन लागेको हो। अहिले बीमा कम्पनीहरूले मुद्दती निक्षेप, ऋणपत्र, ट्रेजरी बिल, सामूहिक लगानी कोष, शेयर बजार र उत्पादनशील क्षेत्रमा लगानी गर्न पाउने व्यवस्था थियो। नेपाल राष्ट्र बैंकले गैर बैंकिङ वित्तीय संस्थाहरूलाई पनि नियमन गर्ने भूमिकाको माग गरेको छ। राष्ट्र बैंकले ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमा उक्त व्यवस्थाको माग गरिएको बताएको छ। केन्द्रीय बैंकले प्रस्ताव गरेको विधेयकमा सरकारको स्वामित्वमा रहेका गैर बैंकिङ वित्तीय संस्थाको नियमन समेत गर्न सक्ने व्यवस्था गरेको छ। त्यस्तै विधेयकमा ऐनलाई संघीय प्रणाली अनुसार अनुकूल बनाउने, प्रदेश र स्थानीय सरकारसँगको अन्तर सम्बन्ध कायम गर्ने खालका विषयवस्तु समेटिएको बताइएको छ। पछिल्लो समय गैर बैंकिङ क्षेत्रमा वित्तीय संस्थाहरूको निक्षेपका कारण बैंक तथा वित्तीय संस्थामा ब्याजदर उच्च बढ्दै गएको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। संघीयता कार्यान्वयनपछि सरकारले हरेक स्थानीय तहमा वाणिज्य बैंकको शाखा गर्ने व्यवस्था गर्यो। त्यसयता 753 स्थानीय तहमध्ये 704 तहमा बैंकको शाखा खुलेका छन्।
चालु आर्थिक वर्षको माघ महिनासम्ममा वाणिज्य बैंकहरूले 704 स्थानीय तहमा शाखा स्थापना गरेका छन्। सरकारले हरेक स्थानीय सरकारको कारोबार वाणिज्य बैंकबाट हुनुपर्ने व्यवस्था गरेपछि वाणिज्य बैंकहरूलाई स्थानीय तहमा जानै पर्ने बाध्यात्मक अवस्था आएको थियो। सोही अनुरूप अधिकांश बैंकहरूले स्थानीय तहमा शाखा विस्तार गरेका हुन्। स्थानीय तहमा शाखा विस्तार गरेसँगै वाणिज्य बैंकहरूको शाखा संख्या अन्य वित्तीय संस्थाहरूको भन्दा बढी भएको छ। पुस मसान्तसम्मको तथ्याङ्क अनुसार वाणिज्य बैंकको शाखा माघ महिनासम्मको तथ्याङ्क अनुसार वाणिज्य बैंकको शाखा संख्या 3233 पुगेको छ। विकास बैंकको 1159, वित्त कम्पनीको 199 र लघुवित्त कम्पनीको 3000 शाखा सञ्जाल विस्तार भएको छ। सरकारले वित्तीय सेवा सबैको पहुँचसम्म पुर्याउने रणनीति बनाएको छ। एक वर्षभित्र सबै नेपालीको बैंक खाता खोल्ने अभियानलाई समेत बैंकको शाखामा भएको विस्तारले सहयोग पुर्याउने देखिन्छ।
बिहिबारदेखि हेटौडामा सुरु हुने भनिएको राष्ट्रिय औद्योगिक व्यापार मेला स्थगित भएको छ। रातिदेखि परेको अविरल वर्षाले स्टल र स्टेज लगायतका संरचनामा क्षति पुर्याएपछि मेला स्थगित भएको हो। आयोजक मकवानपुर उद्योग वाणिज्य संघले औद्योगिक व्यापार मेला फागुन 18 गते शनिबारसम्मका लागि स्थगित गरिएको जानकारी दिएको छ। मेलाको उद्घाटन प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडालले गर्ने कार्यक्रम रहेको थियो। मेला 20 गतेदेखि फेरि सञ्चालनमा आउने आयोजकको भनाइ छ। मेलामा राष्ट्रिय, बहुराष्ट्रिय तथा स्थानीय उत्पादनहरूको करिब 450 स्टलहरू रहने बताएको छ। मेलामा स्थानीय उत्पादन, कृषि तथा पर्यटनलाई प्राथमिकता दिएको आयोजकले जनाएको छ। आयोजकले दिएको जानकारी अनुसार मेलामा 5 लाख बढीले अवलोकन गर्ने र 1 करोड 30 लाख रुपैयाँ बराबरको कारोबार हुनेछ।
बिहिबार नेपाली बजारमा सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। बुधबारको तुलनामा प्रति तोला फाइन गुणस्तरको सुन 200 रुपैयाँले घटेर 62,400 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 62,100 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार चाँदीको मूल्य भने बुधबारको तुलनामा स्थिर रहँदै 775 रुपैयाँमा कारोबार भएको छ। पछिल्लो समय डलरमा आएको गिरावटले अन्तर्राष्ट्रिय बजारमा सुनको भाव बढेको थियो, तर बुधबार यता मूल्य घट्न थालेपछि नेपालमा पनि घटेर समायोजन भएको हो। अब शेयर बजार सम्बन्धी प्रसंग। यो साता शेयर बजारमा परिसूचक नेप्से घटेको छ। साताभर शेयरको माग न्यून रहँदा बजार प्रभावित भएको देखिन्छ। सामान्य बजारमा मागभन्दा आपूर्ति बढी भएकाले परिसूचक नेप्से ऋणात्मक बनेको हो।
यो साता शेयर बजारमा परिसूचक नेप्से 7.54 अङ्कले घटेको छ। सेन्सिटिभ परिसूचक पनि 1.8 अङ्कले घटेको छ। बजारमा लगानीयोग्य पुँजीको अभाव भएका कारण लगानीकर्ताले कारोबार बढाउन सकेका छैनन्, जसले गर्दा पछिल्लो समय पोनिक सेल मात्र भएको देखिन्छ। यो साता 4 दिन मात्र कारोबार खुलेको बजारमा 79,94,64,000 रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। बजारमा राम्रा र ठुला भनिएका कम्पनीहरूको भन्दा साना र सस्तो मूल्य भएका सेयरको कारोबार भएको देखिन्छ। बैंक तथा वित्तीय संस्थामा ब्याजदर उच्च हुँदा अधिकांश लगानीकर्तासँग भएको पैसा निक्षेपमा बसेको छ। त्यस्तै राष्ट्र बैंकले ब्याजदरमा नियन्त्रण गर्न खोजेपछि बैंकहरूको नाफामा गिरावट आउन सक्ने भएकाले पनि लगानीकर्ताले खरिद चाप बढाउन सकेका छैनन्, जसले गर्दा नेप्से दबावमा देखिएको छ।
अब अन्तर्राष्ट्रिय बिजनेस। भारत र पाकिस्तान बीच युद्धको सम्भावना बढेपछि दुवै मुलुकको अर्थतन्त्रमा परिसूचकहरू प्रभावित भएका छन्। खास गरी प्रत्यक्ष रूपमा शेयर बजारमा असर परेको छ। बजारमा तीव्र उतार चढाव बढेको देखिएको छ। त्यस्तै दुवै मुलुकमा मुद्राको क्रय शक्ति समेत घटेको छ।
पाकिस्तानले भारतको पुलवामा आक्रमण गरेपछि केही दिनदेखि दुवै देशका सिमानामा तनाव बढेको छ। यसको प्रभाव दुवै मुलुकका आर्थिक परिसूचकहरूमा देखिएको छ। मुख्य गरेर शेयर बजार सबैभन्दा बढी प्रभावित भएको छ। तेल र ग्यासको भाउमा पनि उच्च वृद्धि भएको छ। त्यसै पनि भारतको अर्थतन्त्र सुस्ताउँदै गएको र भारतीय मुद्रा कमजोर बनिरहेका बेला पाकिस्तानसँग युद्ध हुन सक्ने भएकाले पनि आर्थिक गतिविधि प्रभावमा परेको हो। भारतमा शेयर बजारसँगै तेल र ग्यासको भाउ समेत प्रभावित भएको छ। पाकिस्तानमा पनि शेयर बजार प्रभावित भएको छ। बुधबार दुवै मुलुकका शेयर परिसूचकहरू ओह्रालो लागेको थियो भने बिहिबार पाकिस्तानले वार्ताको आह्वान गरेको भन्ने खबर आएसँगै बजारमा केही सकारात्मक प्रभाव परेको देखिन्छ। युद्धकै कारण भारतीय मुद्रा कमजोर बन्दै गएको अनुभूति गरेको त्यहाँका विश्लेषकहरूले बताएका छन्। भारतीय अर्थतन्त्र थप सुस्ताउँदै गएमा अन्य दक्षिण एसियाली मुलुकको अर्थतन्त्रमा समेत प्रभाव पार्ने देखिन्छ।
बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। पर्यटन र नागरिक उड्डयन क्षेत्रमा रवीन्द्र अधिकारीले थालेका थिए 14 सुधारका काम। विभिन्न विमानस्थल सञ्चालन र निर्माणमा महत्वपूर्ण योगदान। वैदेशिक लगानी ल्याउँदा मूल्यमा हुने उतारचढाव न्यूनीकरण गर्न हेजिङ फण्डको कार्यान्वयन, ठूला र राष्ट्रिय गौरवका परियोजनामा फण्ड लागू हुने। बीमा समितिद्वारा बीमा कम्पनीहरूले उत्पादनमूलक क्षेत्रमा गर्ने लगानीको दायरा बढाउने तयारी, बैंकमा राख्ने निक्षेपको आकार भने घटाइने। वर्षाका कारण बिहिबारदेखि हेटौडामा सुरु हुने भनिएको राष्ट्रिय औद्योगिक व्यापार मेला स्थगित, फागुन 20 गतेदेखि सञ्चालन गर्ने तयारी। र लगानीयोग्य पूँजीको अभाव भएपछि साताको शेयर बजारमा परिसूचक नेप्से ऋणात्मक, 4 दिन मात्र बजार खुल्ला, कारोबार रकम पनि घट्यो। बिजनेस न्यूज हेर्ला यति नै। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।